साइकल हालिरहेको हुन्छ त नि।
कहिले हाल्नुहुन्छ त्यही केटीसँग घुमेर हाल्नुहुन्छ त्यही केटीसँग घुमेर।
किन केटीसँगको मन परेन? ए
तपाईँले गाली गरेछ।
यत्तिकै धरान पुगिन्छ क्या हौ गाइस। गाडीमा लाने पैसा समेत छैन क्या मसँग, मरे पनि बाल्लै भएनमा। यस्तै थियो क्या, यस्तै यस्तै मैले कुदाएर लिएको क्या यस्तो हो। जस्तै सस्पेन्सन पनि चाहिँदैन पुग्दैन भनेको थियो कमेन्टमा मलाई एकजनाले। यस्तो यस्तो गरिरहेछ। याम्पो कति बलियो होला अरे क्या। Hello good morning everyone, welcome छ फेरि हजुर न्यू भ्लगमा। आज चाहिँ म साइकल बनाउन धरान जान लागेको। सस्पेन्सन बिग्रिरहेको छ नि त, भाँचेको छ। अनि मेरो पुरानो पहिलेकै थियो क्या, अनि त्यसलाई नै यसो काम चलाऊ जस ट्रेनिङको लागि चाहिँ। सो गेम छ त्यही भएर ट्रेनिङको लागि चाहिँ त्यसको लागि चाहिँ साइकल बनाउन आँटेको, नत्र यत्तिकै म बसिदिनु पऱ्यो भन्ने सोचिरहेको थिएँ। ठिक्क राजेश दाइले पनि मलाई कन्ट्याक्ट गर्नुभयो, एकदम खुसी छु होइन। अब प्रोफेसनल दाइहरूले टिममा बोलाउँदा टिममा आफ्नो टिममा राख्दाखेरि एकदम खुसी छु होइन म। त्यही पनि म राजेश दाइको चाहिँ ओभर बिग फ्यान हो क्या, ओन्ली वान राजेश दाइ मात्रै हो क्या, अरू कोही होइन। होइन अरू पनि खतरा हुनुहुन्छ, राम्रो छ, ओभर खतरा खतरा हुनुहुन्छ कि अरू पनि, तर लाइक राजेश दाइ नै मेरो चाहिँ बेस्ट हो क्या, मात्र एकजना हो क्या मेरो फ्यान भनेको। बिग मैले बनाएको भनेको राजेश दाइ नै हो क्या बिग फ्यान, मैले पहिल्यैदेखि मनपर्ने, अरू कसैलाई मैले त्यस्तो बिग फ्यान सिक फ्यान पनि भनेको छुइनँ होइन। सो राजेश दाइ मात्र एकदम ओन्ली वान। अनि सो म आफ्नै मेरै अब कस्तो खालको भनौँ न, मलाई मनपर्ने दाइसँगै अब टिममा खेल्नु पाउँदा, अनि दाइले हार्ट रेल पनि गेमको लागि चाहिँ युज गर्न दिनुहुन्छ अरे, अनि त्यसमा झन् खुसी। सो दाइको यति कुदाउनुपर्छ है त सस्पेन्सन बनाएर के हुन्छ होइन, बनाउनु त के बनाउनु, त्यही मेरो पुरानो छ काम चलाउको लागि। उकालोमा चाहिँ यसो हान्नु पऱ्यो नि त, ओह्रालोमा नकुदे नि। भेट्दै गरौँ, म सस्पेन्सन कस्तो छ अहिले देखाइहाल्छु तपाईँलाई। सो गाइस सस्पेन्सन चाहिँ यस्तो भएको छ, अनि मैले तारले पुरा कसिरहेको छु क्या, र पनि हल्लिन्छ, अनि यो साइडमा छुन्छ क्या। यसलाई म गाडीदेखि लान्छु कि हिँडाएर लान्छु थाहा भएन होइन। ल म गएको है धरान बाउ, बाई कुणाल।
बाई।
बोजूलाई मामा गयो धरान भनिदिनु ल। म चाहिँ गएँ हो, लाइक छुँदैछ क्या, घ्यार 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 कराउँदैछ, तर नि यस्तो झारिदिन्छु म, छुन्छ टायर। अनि यसलाई चाहिँ मैले गएर बनाउनु पर्ने हुन्छ। यत्तिकै धरान पुगिन्छ क्या हौ गाइस। गाइस पैसा पनि छैन धरान जाने, गाडीमा लाने पैसा समेत छैन क्या मसँग। मम्मी कता बाहिर गइहाल्नु भएछ क्या, अनि मम्मीलाई माग्नु पऱ्यो भनेको रहेन रहेछ। अनि मैले दिदीलाई चाहिँ मागिरहेको छु क्या पैसा, अनि दिदीले एक दुई दिन पर्खी भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब धरान चाहिँ गइराख्नु पऱ्यो नि त, अब यसो बनाउनु त पऱ्यो। ए हानिदिन्छु बिक्रे बिक्रोस्, कुद्नु त कुद्दो रहेछ हौ गाइस। ए धरान पुगिहाल्छु नि यति भए त म। अरू चाहिँ होइन गाइस, यो टायर चाहिँ फाँक हुन्छ छिरो छिरो। अब धरान पुगेर पुरानो सस्पेन्सन हालेर लाएर फेरि लिएर ट्रेनिङ गर्नुपर्ने गाइस। छुँदैछ, ब्रेक चाहिँ नलागोस् न, छुए पनि अगाडिको ब्रेक भएर छिरो लाग्यो भने फेरि म घोप्टिन्छु नि त। जेसुकै होस् कराउँदै गर्छ, हान्ने हो नि म त, मरे पनि बाल्लै भएनमा। जिन्दगीमा एक दिन मर्ने हो, तेरिका हो। माया गर्ने मान्छे भएन भने त ज्यानको माया लाग्दैन हौ। सब एकैचोटि हामी भेटाएर भेट्ने है त गाइस। गाडीमा जानुको लागि चाहिँ यस्तो मनी नै है हमारे पास। अलराइट गाइस, आधी बाटोमा दाइले मलाई टिपेर टेम्पोमा हालिसक्नु भयो, अनि यसरी लाँदैछु। सो गाइस भेटा आइपुग्यो।
साइकल बोक त।
ल दाइ धन्यवाद। खुला भयो ढोका। दाइले मलाई फ्रीमा ल्याइदिइहाल्नु भयो, चिनेकै दाइहरू हो क्या, त्यही भएर तपाईँ त्यसले त कहाँ फ्रीमा ल्याउँछ हौ। दाइलाई thank you so much. जाँदो रहेछ गाइज। गाइज यहाँ त बिस्तारै जानुपर्ने हुन्छ ओह्रालो, अनि यो झर्दा चाहिँ यहाँ गर्छ होला सायद, त्यस्तै लागिरहेको छ मलाई होइन। आज मात्रै हो यस्तो। सो गाइज अब म चाहिँ भेटादेखि ओह्रालो झरेँ। जब हान्नु नि मिल्छ क्या हो, मेडल हान्नु नि मिल्छ क्या हो, ओभर कराइरहेछ क्या, पछाडि त छैन नि। साउन्ड पो भइदिइरहेछ यार। ए सिङ्गल ट्र्याक जाँदा नि हुँदैछ गाइज, म्यानुअल हानिदिन्छु म। टक्कै भएको छैन अहिले, मरिन्छ नि फेरि गाइज। थाहा छ तपाईँको मेरो पछाडिको रोटर पनि बङ्गिरहेछ क्या, रोटर बङ्ग्यो भने चाहिँ धेरै स्पिड गुड्नु दिँदैन। अनि प्लस यो हेर्नु न टायर कस्तो बङ्गो छ नि, यो चाहिँ सस्पेन्सन भाँचेर हो क्या यस्तो भएको। टायर हेर न बङ्गिगएको छ यार, मरिन्छ कि क्या हो गाइस। गाली खायो जाटा कहाँदै सेपेको त अनि। आयो गाइस, ल तलतिर भेटौँ है त। सस्पेन्सन फुट्यो सुट्यो छैन, उडाएको उडाएकै गऱ्यो। कति साह्रो बजेको यार, मेरो बेइज्जती भइसक्यो यो साइकलले। बवाल बाटो दामी बनाइछ यहाँ चाहिँ, साइड दिँदैन, त्यतादै जानुहोस् हेर्नु, साइकल त हो। ल है त, उद्घाटन गरिदिएँ मैले, नयाँ पिचमा उद्घाटन। पिच त के भन्नु यस्तो तैट। जम त उठ्दो रहेछ यार। राइट now Subba दाईको पसलमा।
के छ?
ठिक छ।
Welcome Dharan.
हाम्रो धरानको मिस्त्री, हाम्रो पुरानो मिस्त्री, अनि एकदम राम्रो सर्भिस गर्नुहुन्छ, सबैजना आउनु होला।
यो भाइ चाहिँ माथि के अरे
म चिन्छु उसलाई, चिन्छु।
ए हो,
ए उयो क्या अरे माथि
म अमूल्य।
अमूल्य, वा नाम त दामी छ त, अमूल्य, नाइस नेम।
म चिन्छु, उसको हेरिरहेको हुन्छु म।
ल धन्यवाद यार।
ढाड जिस्काइरहेको छ
ब्याक फ्लिप हान्दैछ अहिले, हेलमेट फुटाएर होइन, भाइजर फुटाएर तनाव भइरहेछ अहिले।
हेलमेट मात्रै भएर सस्पेन्सरै फुटिसक्यो।
होइन।
त्यो तरिकाले हेर्छु क्या म चाहिँ।
ऊ खै कस्तो खाले मान्छे हो, रस चुस्ने मान्छे
को भिडियो भन्छ को अलिक समाजका। राइट गाइज, हाम्रो चाहिँ साइकल बन्दैछ। अनि सस्पेन्सन चाहिँ कस्तो परेछ अरे दाइ, यो भित्रकै मालमिटरै बङ्गिछ क्या, यही बङ्गिरहेछ, यस्तो यस्तो भइरहेछ। अब याम्पो कति बलियो होला अरे क्या लास्टमा, झन्डै फ्रेम चाहिँ गएन छ। तर मलाई सस्पेन्सन टिबिएनको तर्फबाट भन्दै हुनुहुन्थ्यो। टिबिएनको फुल फर्म के हो? यो सस्पेन्सन मलाई गिफ्ट आउन आँटेको थियो, तर ट्यापरवाला पऱ्यो।
दिँदा हुन्छ काम।
मेरो नन ट्यापर, यो नन ट्यापर चाहिँ यस्तो सुलित्तै हुन्छ क्या, मुनिदेखि माथिसम्म बराबरको हुन्छ। अनि ट्यापरको चाहिँ यस्तो अलिक डल्लो डल्लो टाइपको हुन्छ क्या, ठुलो ठुलो हुन्छ अनि यता सानो हुन्छ क्या। तर मेरोमा मिलेन अनि हाल्न पनि पाएन, अब दुःख लागेछ। तर यो मागेर एक्सचेन्ज गरेर हालिदिनुपर्छ क्या हो। हाम्रो दाइले यो राम्रो बनाइदिइहाल्छ नि। मेरो पुरानो सस्पेन्सन अहिलेसम्म छ के भनेर। सो गाइस सस्पेन्सन चाहिँ बनिसक्यो। अनि मेरो पुरानो सस्पेन्सन चाहिँ यहाँ छ, कहाँ गयो यसको टुक्रा यहाँ रहेछ। यस्तै थियो क्या, यस्तै यस्तै मैले कुदाएर लिएको क्या, यस्तो जस्तै टायर र यसले मात्रै थामेको थियो क्या यो माथिकोले अलिक अलिक। अनि फुकालेपछि चाहिँ यस्तो गाइस दुई टुक्रा। ओहो, जस्तै सस्पेन्सन पनि चाहिँदैन, ए पुग्दैन भनेको थियो कमेन्टमा मलाई एकजनाले, जति सस्पेन्सनले नपुग्ने भन्दै थियो। अनि हाम्रो अमूल्याको चाहिँ यहाँ अमूल्य चिज बन्दैछ होइन, ऊ पनि धनकुटाको रहेछ, एकदम खुसी लाग्यो होइन। अब हामी सँगै 2-3 दिनमा राइड हान्नेछौँ। अनि मेरो अर्को सस्पेन्सन मेरो यो बनाएको देखाइदिनु, यो चाहिँ मेरो पुरानो सस्पेन्सन हो। अनि दाइले होइन बनाइदिनु भएको हो। अनि अब यसो राम्रो गर्दैछ भनेर होइन सर्भिस गरिदिनु भयो, अलिअलि बनाइदिनु भयो। अब के भन्नु होइन, ट्रेनिङको लागि चाहिँ काम लाग्छ, ट्रेलमा चाहिँ अब अलिकति गाह्रो हुन्छ। सो अलराइट गाइज, हामी चाहिँ दन्तकाली मन्दिरमा छु। अमूल्य सोल्टी यहाँ तलतिर हुनुहुन्छ। सो सोल्टीको चाहिँ फर्स्ट टाइम रहेछ सिडी, हल्का एक्सपिरियन्स लिँदै होइन। ल डाउन हिल बाइक जस्तो हुँदो रहेछ त मेरो त। ल नाइस, सर्भिस गर्न आएको अनि हल्का भेटेर राइटमा हिँडेको, हेलमेट लाएन भन्ने रहेछ, कमेन्ट नगर्नु होला होइन।
फर्स्ट मिटअप।
ए ल हो, अलिक बिस्तारै केयरफुल, म त यस्तो उड्ने हो। सो नाइस, यहीँ पर्ख्यौँ, बिस्तारै बिस्तारै म जान्छु, सिकाइदिउँ न त सोल्टीलाई। किन म केही भइहाल्यो भने पक्रिन्छु ल, पछाडिको मात्रै ब्रेक। ल रेडी गो, नाइस, बिस्तारै। ओ नाइस नाइस, ल गयो गयो गयो, ल गयो त।
पुरै खुट्टा फाल्दिने रहेछ यार यो पेडलले त।
चप्पल चिप्लोछ नि त, चप्पल चिप्लोछ। ल कस्तो लाग्यो?
मजा हो यार कसम।
नाइस नाइस, यत्तिको फर्स्ट टाइम हान्नु त कडा हो।
भयो त यार First time.
ल बधाई छ। यतादेखि यता आऊँ, राइट यसो जानुपर्छ। ओके त्यहाँदेखि राइट राइट राइट, आँट आएन हो। यो जान्नु न, सजिलो छ त त्यो उयो भन्दा। यहाँ अनि सल्लाह बाग्ने बोक्ने हो क्या हो। अनि के चाहियो त्यो? Nice nice, यता यता सोल्टी सोल्टी तलदेखि जानुभयो होइन, म चाहिँ यहाँदेखि भेटाउँछु। सोल्टी आयो आयो, ओ भाइ त्यहाँदेखि ओह्रालो सोल्टी।
ल ल लाग्यो ल, भेटौँ ल, भरे मेसेज गर्छु भयो भने।
ल ल ओके, ल ल ल ल बाई।
ल साथी ल बाई।
कहाँ हान्ने यहाँ उहिले?
तपाईँ यम्फू होइन? यम्फू होइन?
हो भाइ, thank you.
ए बिग
को भन्नु, को भन, को भन मलाई।
यम्फू, किरण यम्फू एमटिभिएमको साथी।
अब मेरो भिडियो हेर्ने है ल।
हेर्छु दाइ, मैले चाहिँ एकचोटि हानेको भए चाहिँ झनै हेरिदिइहाल्थेँ नि।
यहाँदेखि उकालोमा हानेर देखाइदिनु।
यतादेखि उता
हो भाइ हो, ल सस,
दाइ भिडियोमा हालिदिनु।
ल हालिदिन्छु हालिदिन्छु, भइरहेछ।
यसलाई भन्नु न बाइकको भ्लगमा।
घरिघरि घरिघरि साइकलको हालिरहेको हुन्छ त नि।
कहिले हाल्नुहुन्छ त्यही केटीसँग घुमेर त?
आयो, किन केटीसँगको मन परेन? ए अब म भनिदिन्छु ल।
ल भनिदिनु है दाइ, तपाईँको सब्सक्राइबरले तपाईँले गाली गरेछ भन्दै।
ल ल ल गएँ म भाइ, बाई। अलराइट गाइज, जाउँ साह्रै उकालो उकालोमा उहिले हान्नु गाह्रो छ नि। भ्युवर्सहरू हाम्रो सब्सक्राइबरहरू हेर्ने भन्छ, देखाइदिनु पर्यो। अलराइट गाइज, हात डल्लो। सो आजको भिडियो एन्ड गर्नु पर्ला जस्तो छ। नेक्स्ट भिडियोमा भेटौँ है त।